प्रस्तावित प्रधानन्यायाधीश दिपकराज जोशीको संसदीय सुनुवाई विशेष समितिमा सकिए पनि अनुमोदन गर्ने वा नगर्ने अन्यल बढेसँगै कानुनी प्रश्न पनि उब्जेको छ। सुनुवाई सकिएको लामो समय भइसक्दा समेत समितिले निर्णय नलिँदा न्यायालय नेतृत्व अन्यलमा त परेको छ नै, स्वतन्त्र न्यायपालिका र सक्षम न्यायालयको प्रश्न समेत उठ्न थालेको छ। जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रमा विवाद देखिएपछि खास गरी नेकपाका सांसदहरू अनुमोदन नगर्ने पक्षमा उभिएका छन्। यो अवस्थामा जोशीको नाम अनुमोदन नभएमा कानुनी र राजनीतिक प्रश्न एकैसाथ उठ्नेछ।
समितिले अस्वीकृत गर्नु कहाँ सक्छ भने कानुन बमोजिम गर्न सक्थ्यो कि, त्यो कानुनै छैन मेरो बुझाइमा चाहिँ है। अब त्यसो चाहिँ के भनेदेखि त्यो कानुन नै नभएको अवस्थामा चाहिँ के भने एउटा नियमलाई आधार बनाएर, त्यो अहिले बनाएको नियमलाई आधार बनाएर चाहिँ अस्वीकृत गर्नु चाहिँ एकदमै राजनीतिक अभिष्ट पुरा गर्नको लागि मात्रै चाहिँ के भने यो जुडिसियरीलाई चाहिँ के भनेदेखि यो सेपरेसन अफ पावरको जुन चाहिँ छ सिद्धान्त, त्यसलाई चाहिँ के भने प्रहार, एउटा ठुलो प्रहार हो यो।
कानुनका जानकारहरूका अनुसार प्रधानमन्त्रीको नेतृत्वमा रहेको संवैधानिक परिषदको सिफारिस संसदीय समितिले उल्ट्याउने परिकल्पना संविधानले गरेको छैन। नेपालको संविधानको धारा 97 ले संघीय कानुन बमोजिम समितिहरू गठन गर्न सकिने उल्लेख गरेको छ भने धारा 104ले समिति गठन र कार्यविधि नियमित गर्न नियमावली बनाउन सक्नेछ भन्ने मात्र उल्लेख छ। तर संसदको नियमावलीले सिफारिस अस्वीकार गर्न सक्ने अधिकार दिएकाले न्यायपालिका र व्यवस्थापिका बीच सुनवाईका क्रममा पहिलो पटक द्वन्द्व देखिएको हो। यसलाई चाँडो समाधान गर्नुपर्ने र एक अङ्गले अर्को अङ्गको स्वतन्त्रता स्वीकार्न सक्नुपर्ने कानुनविदहरूको राय छ। न्यायपालिकामा एकपछि अर्को विवाद देखिन थालेको भन्दै न्याय परिषदको सदस्य समेत रहेका कानुनविदले यस्तो विवाद विज्ञ सम्मिलित समूहबाट निराकरण गर्न सुझाव दिएका छन्।
प्रमाणपत्र गलत छ भने उसले संसदले आफ्नो प्रक्रियामा जानैपर्छ। यसलाई भने ढाकछोप गर्ने, लुकाउने काम गर्नु संसदकै गरिमाको लागि राम्रो पनि हुँदैन। फेरि दोस्रो के छ भने यो सुनवाई गर्ने प्रक्रिया चाहिँ के भन्दाखेरि एउटा यो आडम्बर भन्ने अर्थ लाग्छ हैन। अब उहाँको सर्टिफिकेट सही रहेछ भने यो सुनवाई समितिले यो गर्नु पनि बेठिक हो। यो चाहिँ के हुन्छ भने अब यो टेस्ट हो, अब परीक्षा हो यो।
जोशीको नाम अस्वीकृत गर्दा एकातिर न्यायपालिकाभित्र कार्यकारिणीको छाया पर्ने भन्दै सचेत बनाइएको छ भने अर्कोतर्फ स्वच्छ छवि नभएको व्यक्तिले न्यायालयको नेतृत्व कुन नैतिकतामा गर्न सक्छन् भन्ने प्रश्न समेत उब्जेको छ। यो अवस्थामा न्यायपालिकाभित्र राजनीतिक प्रभाव अन्त्य गरी स्वतन्त्र र सक्षम न्यायपालिकाको पक्षमा संसदले निर्णय लिनुपर्ने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।